Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
कानुन विषयमा अध्ययनरत मान्छे मलाई दुई चार पैसाको लागि चरित्र नै हत्या गरेर कमाउनुपर्छ भन्ने छैन। एउटा कुनै पनि परम पुरुषसँग 100 मिटरको दूरीमा बसेको फोटो मात्र लिएर आउनुहोस्, मैले उहाँहरूलाई खादा ओढाएर सम्मान गरेर मुद्दा छोडिदिन्छु। मसँग शारीरिक सम्बन्ध राख्न आइज, नराखेको बखत तैँले अस्वीकार गरेको बखत तँलाई चाहिँ बलात्कार रेप गरेर पनि तेरो तँसँगको एउटा इच्छा चाहना म परिपूर्ति गर्छु भनेर भान्जाले मलाई भनिरहनु भएको थियो। 7 लाख दिन्छु मिल्नुहोस् भन्दा मैले 14 लाखको चेक म काटिदिन्छु, तपाईँको दुईवटा छोरी चाहिँ मेरो दुईवटा दाजुभाइलाई एक रातको लागि सम्बन्ध राख्न पठाइदिनुहोस्, म 14 लाख दिन्छु, मन्जुर हुनुहुन्छ भनेर मैले उहाँको कानुन व्यवसायले क्या ठुलो पनि समातेँ। विवाह भएको 21 वर्ष भयो, 4 वर्ष अगाडि नै भान्जा जन्मिसकेका थिए माइती घरमै, विवाह नभइकन जन्मेका ती भान्जा, त्यसलाई अश्लील म्यासेजहरू पठाएर भाग्ने भान्जालाई चाहिँ प्रहरीले समात्दैन किन त? एउटा मिडियाले गर्ने भनेको त यथार्थता के हो छानबिन गरेर ल्याउने हो, भोलि न्याय त मिडियाले दिने होइन नि।
दर्शक महानुभाव नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकबिन, यहाँहरूले पछिल्लो समयमा सुन्दै आइरहनु भएको छ माइजू भान्जा काण्ड। उहाँहरूले केही समय अगाडि मात्रै प्रेस मिट गर्नुभएको थियो। आफूहरू चाहिँ भान्जाबाट यौन शोषण जस्तो कुराहरू आएर पीडितमा पऱ्यौँ र भान्जाले कुटपिट गर्नुभयो भन्ने कुराहरू चाहिँ उहाँहरूले मिडिया मार्फत जानकारी गराउनु भएको थियो। र त्यसै गरी भिनाजुहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ एकलौटी रूपमा उहाँहरूले लिनुभएको, आमाजूहरूले उहाँहरूको सम्पत्ति एकलौटी रूपमा आफ्नो नाममा पार्नुभएको कुराहरू लिएर मिडियामा आउनुभएको थियो। यसै माइजू भान्जा काण्डलाई अहिले पछिल्लो अपडेटहरू के भएको थियो त? उहाँहरू पछिल्लो समय सिन्धुलीमा पनि जानुभएको थियो प्रहरी कार्यालयमा, त्यो विषयमा के कस्तो भयो भनेर आज हामी तपाईँलाई जानकारी दिन गइरहेको छौँ। र आज हामीसँग यति बेर त्यो कुराकानी गर्नको लागि चाहिँ कल्पना बस्नेत खड्का हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको यो कुराकानी तपाईँहरूमाझ देखाउँ। स्वागत छ यहाँलाई केन्द्रबिन्दु अनलाइन।
धन्यवाद यस समय दिनुभएको लागि।
विशेष गरी हामी तपाईँप्रति जुन अहिले भइरहेको छ घटनाहरू, त्यो विषयलाई लिएर कुराकानी गर्न गइरहेको छौँ। केही समय अगाडि तपाईँले प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो, तपाईँप्रति मप्रति यस्तो अन्याय भयो सम्पत्तिको विषयलाई लिएर, विशेष गरी त्यही कुरा भएको थियो। त्यसको बारेमा अलिकति थोरै भनिदिनुहोस्, त्यसपछि हामी थप कुराकानीतर्फ जोड्नेछौँ।
यो चाहिँ वास्तवमा मैले यो कानुनी प्रक्रियामा चलिरहेको हुँदा बाहिर आएको थिइनँ। अदालतमा विचाराधीन मुद्दा जुन नैसर्गिक हक, एउटा बाउको पैतृक सम्पत्ति छोराले पाउनुपर्ने हकको विषयका कुराहरू उठान भइरहेका थिए र त्यस कुरामा चाहिँ हामीले अदालतबाट एउटा अदालती प्रक्रियाबाटै हामी गइरहेका थियौँ र त्यो अदालतबाट विचाराधीन मुद्दा अंशको मुद्दा एकतिर चल्दै गर्दाको समयमा र मुद्दा पनि हाम्रै तर्फमा न्यायोचित ढङ्गले हाम्रै तर्फमा बदर वा हामीले पाउने हकको न्याय पक्षमै हुँदै चल्दै गर्दाखेरि चाहिँ हामीलाई अब विपक्षी जो मुद्दाका विपक्षी दिदी आमा जो दिदीहरू जो सम्पत्ति आफ्नो नाममा गर्नुभएको थियो उहाँ दिदी र उहाँबाट जन्मेका छोरा भान्जाले चाहिँ मलाई निर्घात रूपमा कुटपिट गर्ने, यौन दुर्व्यवहारका कुराहरू गर्ने, अब सहमतिमा मानिनस् भने तँलाई बलात्कार गरेर पनि यसो गर्छु, बलात्कार गर्ने प्रयास गर्ने कुराहरूले चाहिँ म बाहिर मिडियासम्म चाहिँ एउटा शान्ति सुरक्षा र सरकार समक्ष ध्यान आकर्षण गराउनको निमित्त म यसरी मिडियामा आएर यो कुराहरू अगाडि बढिरहेको अवस्था छ अहिलेलाई।
त्योभन्दा पहिला पनि के अरे पुलिस चौकीहरूमा गएर तपाईँले रिपोर्टहरू दिनुभयो, त्यसमा तपाईँले त्यति ध्यान दिएन, व्यवस्था गरियो भन्ने किसिमको कुरा गर्नुभएको थियो। प्रेस विज्ञप्तिपछि फेरि पनि तपाईँ सिन्धुली जानुभएको थियो, त्यो त्यहाँनिर चाहिँ के के भएको थियो? त्यो त्यहाँपछि चाहिँ रिपोर्ट तपाईँले दर्ता गराउनु भयो, के भयो त्यो कुरा चाहिँ?
प्रेस विज्ञप्तिभन्दा अगाडि नै मैले जुन ज्यान मार्ने उद्योगको कसुर सम्बन्धी चाहिँ हुन त यौन दुर्व्यवहार, बलात्कारको प्रयास हरेक कुराहरू भएका थिए, तर कानुन सम्बद्ध जाँदाखेरि चाहिँ हामीले 3-4वटा विषयको मुद्दा चाहिँ एउटै व्यक्तिलाई भिक्टिमले वा पीडकलाई एउटै व्यक्तिलाई चारवटा विषयको मुद्दा उठान गर्न नमिल्ने भएकोले एउटै विषय ज्यान मार्ने उद्योगको कसुरसँग सम्बन्धित रहेर त्यो अरू पनि यौन दुर्व्यवहार र बलात्कारको प्रयासका कुराहरूलाई पनि छुवाएर मैले त्यो के जुन किटान जाहेरी चाहिँ यहाँ प्रेस विज्ञप्ति गर्नुभन्दा रिपोर्टर्स क्लबमा हामीले त्यो प्रोग्राम गर्नुभन्दा अगाडि नै मैले धरना बसेर उहाँहरूले सुरुमा त अस्वीकार गर्नुभएको थियो, त्यसपछि मैले दर्ता नगरे दरपिट गरिदिनुहोस्, अब केही कुरा कानुनको मलाई पनि थाहा भएको कारणले मैले त्यो रिक्वेस्ट गरेपछि 3 दिन धरना बसेपछि प्रेस विज्ञप्ति गर्नुभन्दा त्यो उसमा हामीले कार्यक्रम गर्नुभन्दा अगाडि नै मैले दर्ता गराएर आइसकेकी थिएँ, दर्ता नम्बरसम्म लिएर। त्यसपछि जुन हाम्रो प्रेस मिट भयो त्यसपछि चाहिँ त्यहाँको मुद्दाको फाँटको सरले चाहिँ तपाईँको साक्षी बकपत्र गराउनु पर्यो, आउनुहोस् भनेपछि मैले उपचारको क्रमलाई उपचारलाई थाती राखेर छोडेर पनि म त्यहाँ गएँ। आफूलाई शारीरिक उपचार भन्दा नि कानुनी उपचार पाउनलाई प्राथमिकता दिइरहेको अवस्था, किनकि अन्याय परेकोले गर्दाखेरि म शरीरको उपचार बरु पछि गर्छु भनेर त्यो टाँकासहित लिएर म गएँ। त्यहाँ गएपछि भोलिपल्ट दिनमा चाहिँ हाम्रो साक्षीको बकपत्र थियो, जो घटनास्थलमा देखिएका साक्षीहरूलाई उपस्थित गराएर देखेको सत्य तथ्य के हो भनेर बुझ्ने क्रममा त्यहाँ काम सकिए पश्चात त्यो मुद्दा फाँटभित्रै मलाई त्यहाँ विपक्षीका लगभग भनौँ त्यो दिन 150 जना जति महिला र पुरुष गरेर त्यहाँका पनि त्यो जुन मैले पहिल्यै भनेको थिएँ थापाहरूको समुदाय बढी छ, थापाहरूको बस्ती बढी छ, उहाँहरूको एकता छ भनेर मैले पूर्व सूचना स्वरूपै म गइसकेको थिएँ। सोही बमोजिम चाहिँ उहाँहरू त्यही कमिटीहरू, त्यही सञ्जाल थापा कमिटीको सञ्जालहरू लिएर उहाँहरू मेरो विरुद्धमा मुद्दा दर्ता किन गरिस् भन्ने एउटा धाकधम्कीको पूर्ण तरिकाले उहाँहरू उपस्थित हुनुभयो। मलाई मिडियामा चाहिँ त्यहाँ पनि बोल गुड टिभीले पनि बोल्न भन्नुभएको थियो। त्यो कुरा मैले अलिकति कार्यव्यस्तताका कारण र घाउ पनि दुखेको कारण बोल्न पनि पाएको थिइनँ, सकेन पनि, काम पनि बिजी बिजी थियौँ। अनि त्यसपछि चाहिँ उहाँहरूले फर्कँदै गर्दा हामीलाई बाटोमा, हामीले पहिले हामीलाई बाटोमा हमला हुनसक्छ, गाडीले स्कर्टिङ गरेर पुर्याइदिनुहोस् न त भनेर त्यहाँको इन्सपेक्टर सरलाई रिक्वेस्ट पनि गऱ्यौँ। तर उहाँले भन्नुभयो जानुहोस् केही पनि हुँदैन भन्नुभयो पछि पनि। अनि हामी आयौँ, आउँदा आउँदै उहाँहरूले फेरि हामीलाई चाहिँ लखेटेर पछि पछि लागेर बाटोमा छेकथुन गरेको भिडियोहरू, मलाई पिट्ने भान्जाको बुवा भिनाजु जस्तो आमाजुको श्रीमान भिनाजु र उहाँको दाई अर्जुन थापा र अनिल थापा जुन बोधन बहादुर थापाको दुईवटा छोरा लगायत त्यहाँका थापा टोलीका 15-20वटा बाइकहरू थिए, कोही पछाडि थिए, कोही त्यो क्यामेरामा नै देख्न सक्नुहुन्छ।
कसले चेक चाहिँ कसले गरेको
भिडियो लिन थालेपछि अलिकति ब्याक सरेर पछाडि पनि बस्नुभएको छ। त्यो चाहिँ मलाई पिट्ने भान्जाको बुवा र ठुलो बुवा मेन चाहिँ अगाडि त्यहाँ उपस्थित हुनुभएका, बाटो छेकेर किन दर्ता गरिस् अब त्यस्तै खालको धाकधम्की, अझै यसै पनि ज्यान मार उसै पनि मार मार्छौँ भन्ने खालको धाकधम्की त्यहीँ नै दिनुभयो।
तपाईँले फेरि छेक्नु भयो।
फेरि अर्जुन थापा र अनिल थापाले त्यो भिडियो मसँग छ।
तपाईँहरू त्यसपछि तपाईँहरू कसरी चाहिँ त्यहाँबाट निस्किनु भयो त, कसरी उम्किनु भयो?
हामीले प्रहरीलाई त्यहाँ एसपी जो कार्यालय प्रमुख अहिले चक्रसिंह भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले फोनै गऱ्यौँ र सर हामीलाई शान्ति सुरक्षा भएन, त्यहीँबाट आउँदा आउँदै बाटोमा हमला भयो भनेपछि केही समय पश्चात चाहिँ प्रहरीहरू त्यहाँनिर गाडी र बाइक लिएर आएपछि हामीलाई प्रहरीको चाहिँ जुन मातहतबाट हामीलाई घरभन्दा अलिक तलसम्म प्रहरीले स्कर्टिङ गरेको जस्तै गरी भनौँ न त्यसरी पुर्याइदिनु भयो र हामी घर पुगेका हौँ।
त्यो दर्ता भयो केस दर्ता,
मुद्दा त पहिले केस त पहिल्यै दर्ता गरेर आएको थिएँ, कन्टिन्यू त्यसैलाई
त्यसलाई नै कन्टिन्यू गर्नुभयो। अब म तपाईँलाई यहाँनिर अलिअलि लागेको आरोपहरू छन् होइन, जुन अब सत्य हो या होइन त्यो त अब तपाईँहरूलाई पनि थाहा छ, कानुनले पछि त्यसलाई हेर्ने कुराहरू के त्यो तपाईँको यो चाहिँ चरित्रको विषयमा कुरा गरेका छन् उनीहरूले होइन, तपाईँको चरित्रको विषयलाई लिएर चाहिँ यो मान्छेलाई चाहिँ यो ठाउँका सिन्धुलीमा जति पनि मान्छेहरू तपाईँहरूलाई चिन्छन् कसैले पनि राम्रो मान्दैन, यसको चरित्र ठिक छैन, यो चरित्र एकदमै बिग्रेको केटी हो होइन, यो पैसाको लागि चाहिँ जे पनि गर्छ भन्ने किसिमको चाहिँ कुरा गर्नुभएको छ।
कानुनले छुट्याउने कुरा हो, प्रमाण।
यसो तपाईँ के भन्नुहुन्छ, के हो त्यस्तो?
म के भन्न चाहन्छु भने म एउटा चाहिँ बिबिएस पास गरेर ब्याचलर लेभलको एउटा कमर्स विषयबाट बिबिएस पढेर कानुन विषयमा अध्ययनरत मान्छे। मलाई दुई चार पैसाको लागि चरित्र नै हत्या गरेर कमाउनुपर्छ भन्ने छैन। म म्यान पावर व्यवसायमा विगत 7 वर्षदेखि कार्यरत, मलाई एउटा व्यवसाय र पेसा सम्हालेको व्यक्ति, मलाई 2-4 हजारको लागि ऊ छैन। त्यस्तो मलाई चरित्रमाथि नै गर्नुपर्ने कुरा एक छैन र अर्को मेरो माइती पक्ष नै त्यस्तो गरिब निम्न वर्गका होइनन्, एउटै छोरी हो माइतको, पढेलेखेको सक्षम व्यक्तिलाई कमाएर आफ्नो घाँसपास कपासको असुविधा पर्न त जाँदैन। तीमाथि शत्रुले शत्रुको विरुद्ध कहिले पनि राम्रो त बोल्दैन, त्यो कुरा त सबैलाई थाहै हुन्छ। उहाँहरू त मेरो एनिमी एउटा शत्रु हुनुहुन्छ नि त, विपक्षी हुनुहुन्छ, उहाँहरूले मेरो राम्रो पक्षका कुराहरू त बिल्कुलै गर्नुहुन्न। त्यस कारणले पनि अब चरित्रका कुराहरू आउनुमा चाहिँ जस्तो कानुनमा एउटा नैसर्गिक म चरित्रै बिग्रिएको एउटा केटी थिएँ भने मेरो 20 वर्षमा विवाह भयो, जो मेरो श्रीमान मेरो साथमै हुनुहुन्छ। 20 वर्षको उमेरमा विवाह भएर अहिले 26 पुरा रनिङमा छु। 26 वर्षसम्म एउटै केटाको पछि र एउटै श्रीमानसँग मेरो श्रीमान हो भनेर मैले आफ्नो ससुरा बुवाको, मेरो श्रीमानको बुवाको हक, जो पिताको हक, पिताको पैतृक सम्पत्ति चाहिँ आफ्नो पुत्र छोराले न पाउँछ, त्यो छोराले खोज्ने हकमा म बुहारी छोरा जत्तिकै अंशियार हो त्यत्तिकै म पनि अंशियार हो। मैले अंश खोजेको होइन, मेरो श्रीमानले खोज्दै हुनुहुन्छ नि अहिले त। जब मेरो श्रीमान साथमा हुनुहुन्न थियो त मैले आफ्नो खोज्न बाध्यता विवश थिएँ, तर श्रीमान आएपछि श्रीमान आफैले आफ्नो हक, नैसर्गिक हक खोज्दै हुनुहुन्छ। अनि मैले मेरो आफ्नो पैतृक सम्पत्ति, हक लाग्ने सम्पत्तिलाई कानुन सम्मत तरिकाले कानुनको एउटा घेरामा रहेर कानुनको नियम कानुनलाई चाहिँ प्रमाण मानेर म अंश खोज्दा मेरो चरित्र त के नै फरक, के नै बिग्रियो र मलाई चाहिँ आफूलाई कुरा शत्रुले त भन्नुभयो चरित्रमाथि त्यस्तै थिए भने त मुद्दा चलेको खण्डमा मैले भनेको छु कि चरित्रका विषय उठान गर्नु त उहाँहरूको पक्षमा छँदैछ। एउटा कुनै पनि परम पुरुषसँग 100 मिटरको दूरीमा बसेको फोटो मात्र लिएर आउनुहोस्, मैले उहाँहरूलाई खादा ओढाएर सम्मान गरेर मुद्दा छोडिदिन्छु भनेको छु। किनकि म व्यावसायिक कामको सिलसिलाले बोल्नुपर्ने आफ्नो ठाउँमा छ। त्यो चरित्रमाथि उहाँहरूले खोट लाउनु भनेको मलाई एउटा हेरासमेन्ट गर्नु हो। त्यो चरित्र हत्या थियो भने त मेरो श्रीमान एमएससी गरेको श्रीमान आफ्नो श्रीमतीको चरित्र कस्तो छ उहाँमा डिसिजन गर्ने क्षमता बिल्कुलै नभएको त होइन।
तर उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँको श्रीमान सोझो हुनुहुन्थ्यो र तपाईँले चाहिँ त्यो सम्पत्ति आफूले खानको लागि चाहिँ आफ्नो नाममा बनाउनको लागि चाहिँ तपाईँले चाहिँ अझ उहाँहरूले के भन्नुभएको छ भने श्रीमानलाई चाहिँ फसाइएको छ, सोझो भएर फसाएर चाहिँ बिहे गरेको छ, त्यो पनि सम्पत्तिकै लागि गरिएको भन्ने आरोप लाउनु भएको छ।
त्यो त कस्तो हुन्छ भने म एउटा उमेर भएको केटी, कुनै चाहिँ त्यस्तो लुलो लङ्गडो केही पनि होइन। म चाहिँ अहिले फसाउँ भने त मेरो श्रीमानै के म ठुलो ठुलो उहाँभन्दा ठुलो पहुँच पावरको पनि मैले त्यही काम गरेर हिँड्ने छु भने त प्रमाणकै रूपमा त मैले एउटासँग फोटो खिचेर एउटासँग चाहिँ कुनै स्पोटमा बसेर प्रमाण बनाउन सक्छु नि, सक्दिनँ र? मेरो श्रीमान तीमाथि सुनकै दरबार भएको त्यो राणा परिवारकै छोरा पनि त होइन, एउटा मध्यमवर्गको छोरा, एउटा अहिले जग्गाको भाउ बढ्यो, हाम्रो विवाह गर्दाखेरि जग्गाको भाउ पनि त्यति थिएन, त्यो जग्गा अहिले नै बिपी राजमार्गको यो बाटो बढेर गएको हो। तीमाथि मेरो श्रीमानलाई चाहे फसाउँ, चाहे माया गरौँ, चाहे कराउँ, चाहे गाली गरौँ, त्यो मेरो श्रीमान हो, मेरो अधिकार छ। मैले फसाए पनि राम्रो गरे पनि मेरो श्रीमान हो, ममा त्यो हक छ। हामी श्रीमान श्रीमती खुसी छौँ भनेपछि त त्यसमा मेरो सम्पत्ति मैले त भोलि अदालतमा जस्तो मुद्दा चलिरहेछ, मेरो अंश हक बदर भइसकेको छ, सर्वोच्च अदालतसम्मबाट बदर भएको छ र मैले त्यो सम्पत्ति लिएर मैले श्रीमान मन परेन कुनै पनि प्रमाण देखाएर म डिभोर्स गरेर एउटा छोडपत्र गरेर जान्छु भन्दा कानुनले त मलाई रोक्दैन नि। मैले त अदालतबाट पाइसकेको छु। मलाई समाजले चरित्रमाथि हत्या गरेर मैले मेरो अधिकार, म त खुल्लेआम मेरो इच्छा भयो भने मैले लिएर जान सक्छु, तर मलाई जन्म मृत्यु र विवाह एकचोटि हुन्छ। त्यो आफ्नो इज्जतको लागि आफूलाई माया लागेको व्यक्ति आफ्नो श्रीमानलाई छाडेर जाने त्यो नियतले मैले गरेको होइन। उहाँले बिल्कुलै उहाँहरूले मलाई एउटा मेरो चरित्रमाथि हत्या गरेर मलाई चाहिँ हेरासमेन्ट गरेर यो कमजोर बनाएर यसले मुद्दा छोड्छ, यसो गरेपछि सबै पब्लिकले देख्छन् र मलाई गाली गलौज गरेपछि यसको मानसिकता कमजोर हुन्छ, दुर्बल बनाउनको लागि त्यो गरेको, तर म त्यो हट्दिनँ।
ठिकै छ, यो त भयो अब श्रीमानसँगको कुराहरू। अब जुन तपाईँको यो घटना भएको थियो, त्यो घटना भएको पनि अलिकति विवादित जस्तो अलिक छुट्टै कुरा आइरहेको छ। तपाईँले भन्नुभएको छ टेबल टेनिसको ब्याटले चाहिँ मलाई भान्जाले पिटेको हो भनेर भन्नुभएको छ। म्यासेज, त्यो म्यासेज पनि 5-6 महिना अगाडिको म्यासेज हो र उसलाई चाहिँ भान्जाले ब्याटले होइन त्यहाँ भाटाले पिटेको भन्ने कुरा आएको छ र भाटाले पिटेर भाटा खोज्दाखेरि चाहिँ लडेर ठोकिएको हो भन्ने चाहिँ कुराहरू गर्नुभएको छ। त्यो म्यासेज कहिलेको थियो र त्यो
यो म्यासेज त कन्टिन्यू 2 वर्षदेखि भान्जाले पठाइ नै रहनु भएको थियो। जुन घटना घट्नुभन्दा 6-7 दिन अगाडि म अफिसमा हुँदा पनि काममा हुन्थेँ, म इन्टरभ्यू लिइरहेको हुन्थेँ क्यान्डिडेटहरूको।
ठ्याक्कै त्यो घटनाको डेट पनि भनिदिनु न।
घटनाको डेट चाहिँ माघको 19-21 गतेको दिन थियो। म 20 गते यहाँबाट सिन्धुली गएको थिएँ व्यवहारिक कामले, घर व्यवहारको कामले। अनि त्यसपछि घरबाट माइतबाट घरतर्फ जाँदै गर्दाखेरि भान्जाले चाहिँ मलाई 6-7 दिन अगाडि जस कन्टिन्यू रूपमा चाहिँ मलाई त्यो म्यासेज त भोलि साइबर क्राइम भोलि अदालतले पनि त प्रस्ट्याउँछ नि त, भोलि यथार्थता के हो त भोलि कानुनले देखाउँछ नि। त्यो म्यासेजको कल डिटेल्स हेर्दाखेरि उहाँले 5-6 दिन अगाडि पनि मलाई तेरो शरीरका त्यस्ता यौनाङ्गका त्यो अश्लील भिडियोहरू पठा, फोटोहरू पठा, तेरो चाहिँ अब त्यस्तो खालका एकदम दुर्लभ भिडियोहरू पठा, अनि त्यसपछि चाहिँ मसँग शारीरिक सम्बन्ध राख्न आइज, नराखेको बखत तैँले अस्वीकार गरेको बखत तँलाई चाहिँ बलात्कार रेप गरेर पनि तेरो तँसँगको एउटा इच्छा चाहना म परिपूर्ति गर्छु भनेर भान्जाले मलाई भनिरहनु भएको थियो र मैले त्यो कुरालाई ब्लक मात्र गरिरहेँ। कतिवटा फेसबुक ब्लक गर्ने मैले नयाँ नयाँ आउँछ, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्दा पनि त कति म्यासेजहरू आउँछन्, जो चलाउनुहुन्छ सामाजिक सञ्जाल त्यो त उहाँहरूलाई ज्ञान हुन्छ नि त। त्यो मैले ब्लक गरेको म्यासेज हजुरलाई पनि देखाएँ मैले, कतिवटा आइडी छ त्यहाँ होइन, त्यो म्यासेज ब्लक गरेर उहाँको आफ्नो ओरिजिनल आइडी पनि छ। अनि उहाँले म हिँड्दै थिएँ, हिँड्दै गर्दाखेरि उहाँले टेबल टेनिस ब्याट बोक्नु भएको थियो अनि उहाँहरूको त्यहाँ पसल थियो, आमाजु दिदी त्यहाँ हुनुहुन्न थियो त्यो दिन, त्यहाँका स्थानीय पसलहरू पनि बन्दै थिए त्यो दिन अगाडि दिनहरूमा हुने भन्दा। अनि उहाँले मलाई भन्नुभयो किन भिडियो पठाइनस्, किन रिप्लाई गरिनस् भनेपछि मैले भने तिमीलाई केमा चित्त बुझ्दैन, आओ अगाडि बसेर कुरा गरेर रात दिन म माइजू हुँ, किन यस्तो व्यवहार गर्छौ भनेपछि उहाँले मलाई ब्याटले के केले हान्नुभयो, ब्याटले हान्नुभयो। म त एउटा त्यहाँ एकजना जुन गुड टिभीमा दिएको न्युज छ नि त्यहाँको लाइभ, त्यहाँ पनि त एकजना म उहाँलाई चिन्दिनँ होइन, त्यहाँ जति बोलेकाहरूलाई म प्रायः चिन्दिनँ, त्यो कहाँ कहाँबाट आएर बोल्नु भएको हो। त्यो गीता कटुवाललाई चिन्छु र मेरो आमाजु दिदी गीता थापालाई चाहिँ चिन्छु। अन्य व्यक्ति त्यो मुख छोपेर बोल्ने र त्यो मेरो पक्षमै जुन सत्य जे हो त्यो बोल्नेलाई उहाँ अङ्कललाई पनि म चिन्दिनँ। स्पोर्टमा एउटा चाहिँ बिपी राजमार्गमा घटेको घटना को कसले देखे नि, अनि त्यो बेलामा चाहिँ त्यो उहाँले भन्नु नै भएको छ, स्वास्ने मान्छे बसिरहेको थियो, घोप्टो परिरहेको थियो, लोग्ने मान्छेले कुट्यो, अब उठ्न सकेन, भाटाले हान्यो, ब्याटले, टेबल टेनिसको ब्याटले हान्यो, रगत आयो, मैले थिचिदिएँ भनेर त उहाँले भन्नु नै भएको छ। हो, त्यो वास्तवमा घटना त्यही नै थियो। ब्याटले पनि हान्नुभयो, लात्तीले पनि हान्नुभयो, अब भाटाले नै हान्नुभयो, त्यो बाह्रै भाँचिएको छ। म एउटा लेडिजले 24 वर्षको एउटा उमेरदार केटालाई त मैले कुट्न सकेन नि, मैले कुट्न त होइन मासतिर फर्केर हेर्न पनि सकिनँ। तीमाथि मेरो यत्रो चोट लागेको टाँकासहित म त्यहाँ गएको थिएँ, यत्रो घाउ छ, केस फारमको रिपोर्ट छ, प्रमाण त छ नि मसँग, जे जति बोलेको छु प्रमाणसहित बोलेको छु मैले।
ठिक छ, अब फेरि हामी सम्पत्तिको कुरातर्फ लागौँ, किनकि यो चाहिँ तपाईँलाई किन सम्पत्ति नदिएको, किन सम्पत्ति छोराको नाममा नदिएको भन्दाखेरि सम्पत्ति आमाको नाममा छ, तर चाहिँ बुहारीको कारणले गर्दाखेरि चाहिँ सम्पत्ति नदिएको हो। बुहारीले चाहिँ छोरा आमाको इच्छा विपरीत छोरा हिँडेको कारणले गर्दाखेरि, बुहारीले छोरालाई एकतर्फी बनाएको कारणले गर्दाखेरि चाहिँ भोलि गएर यो सम्पत्ति चाहिँ बुहारीले मात्रै लिएर जान्छ, त्यो योजना बुहारीको भएको कारणले गर्दाखेरि सम्पत्ति आमाको नाममा छ, तर त्यो कारणले गर्दाखेरि आमाले दिन्न भनेको भन्ने कुरा चाहिँ गरिएको छ। यसमा तपाईँ के भन्नु?
एकदमै बिल्कुलै होइन। उहाँहरूको मौखिक बयान र मसँग चाहिँ एउटा यो हालैको बकसपत्र गरेको 11 किता घर भएको दुईवटा काठको घर र 11 किता जग्गाको जुन लिखत बदर गरेको मालपोत, यो यहाँ किता नम्बर देख्नुहुन्छ, दिदीको आमाजु दिदीको नाम एउटा मात्र किता होइन, यति लामो किता पूर्ण रूपमा आमा विष्णुकुमारी खड्काको नामबाट छोरी निरुकुमारी थापाको नाममा हालैको बकसपत्र गरिदिएको, रिजाय पाले बापत भनेर दिएको छ यो माइली आमाजूको नाममा। र साक्षीको रूपमा चाहिँ कान्छी दिदी, कान्छी आमाजूको बुढा भिनाजु ध्रुव बुढा थोकी, अनि त्यो जुन अर्जुन थापा भन्ने बोल्नु भएको थियो नि गुड टिभीमा मेरो चरित्रमाथि हत्या गर्ने, उहाँहरू र मेरो श्रीमानको मित समेत साक्षी चाहिँ आफन्तै ज्वाइँहरू बस्ने, सम्पत्ति छोरीले लिने, यो त मालपोतमा त देखिन्छ नि प्रमाण, अदालतमा पनि बदर भइरहेको छ, मुखले त भनेर हुँदैन। यो सम्पूर्ण सम्पत्ति दिदीको नाममा छ, अहिले पनि निरुकुमारी थापाको नाममा छ यो सम्पत्ति। आमाको नाममा भएको भए त हामी लड्ने नै थिएनौँ। एउटा कुरा र अर्को कुरा बुहारीले खाएर जान्छ भन्ने कुरा, भविष्यको कुरा कसैले देखेको हुँदैन, कसको के हुन्छ, खाने बस्ने हिँड्ने मर्ने, म मर्न पनि सक्छु, आमा छिटो जान पनि सक्नुहुन्छ, भविष्यको कुरा एकदम अनसर्टेन हुन्छ फ्युचर। र मेरो श्रीमानको हक मैले खाएर जान्छु भनेर त्यस्तो गर्न त मिल्दैन नि। आमाको नाममा रहोस्, हामी त अहिले पनि भन्छौँ कि आमाको नाममा रहोस्, सेखापछिको बकस सेखापछिको आमाले आमाको भाग आदि आमाजुहरूलाई नै दिए पनि अहिले पनि म मिडिया सामु भन्छु, मलाई होइन मेरो श्रीमानलाई, मलाई त किन चाहियो र मेरो श्रीमान हुँदाहुँदै मेरो श्रीमानले मलाई नहेरेर छोडेको खण्डमा पो मैले खोज्ने हो त होइन। हिजो जब श्रीमान हुनुहुन्न थियो मैले खोजेँ, जब हामी श्रीमान श्रीमती छौँ, दिदीहरूले लुकाएर राखेपछि उहाँहरू आउनुभयो मेरो श्रीमान र हामी सँगै हुँदा त मलाई खोज्नु परेन, मेरै श्रीमानको नाममा होस् आदि, आमाले आधी भाग 3वटा दिदीबहिनीको नाममा दिँदा नि 20-30 करोडको आधी भागमा 3टा दिदीबहिनीलाई बराबर होस् वा एक्लैलाई होस्, त्यो हामी खोज्दैनौँ। तर मेरो श्रीमानको हकको भाग हामीले खोज्नु त किन गल्ती हो र? अहिले पनि हामीले हाम्रो हक खोजेका छौँ र मलाई त्यस्तो दुर्व्यवहार गर्ने, मार्ने उद्योग अनुरूप चाहिँ मलाई मार्न खोज प्रयास गर्ने, बलात्कारको प्रयास गर्ने भान्जालाई चाहिँ एउटा सचेत स्वरूप कानुनी कारबाही अनुसार कानुनको दायरामा उहाँलाई प्रमाणको आधारमा एउटा मुद्दा फैसला भएर कानुनको दायरामा उहाँ जानुपर्छ। मेरो दुईवटा माग छ, एउटा मेरो श्रीमानको हक वा मेरो र श्रीमानको हक त बराबर हो, मैले पनि आवाज उठाउन मिल्छ, अनि त्यो हक हामीलाई दिएर त्यो भान्जालाई चाहिँ जुन कारबाही अगाडि बढाउनु पर्ने प्रमाणलाई अनुसन्धान गरेर, म यो भन्दिनँ मौखिक बयानले भोलि भान्जा सोझो छन् भनेर त्यहाँ समाजले बोलेका छन्, मुखले सोझो भएर हुँदैन, कानुनमा गएपछि सब प्रमाण दफा उपदफा पल्टाएर हेरिन्छन्। प्रमाणमा त भान्जाले पठाएको म्यासेज र गरेको व्यवहार र कुटेको घटनास्थल र घटनाको प्रकृति त कानुनले हेर्छ, त्यो अनुसार चाहिँ होस्।
जस्तै अब अलिकति अगाडिकै कुरा गर्न चाहेँ मैले, जतिखेर तपाईँहरूको मुद्दा चलिरहेको थियो त्यतिखेर चाहिँ एउटा श्रीमान श्रीमतीको नाता नभएको कारणले गर्दाखेरि नाता प्रमाणित गर्नको लागि भए पनि तपाईँले मुद्दा चलेको 30 महिना पछाडि चाहिँ विवाह दर्ता गर्नुभयो कानुनमा, अदालतमा गएर भन्ने कुरा आएको छ।
यो कुरा कस्तो थियो भने मैले चाहिँ यो प्रमाणहरू जुन एउटा महानगरीय प्रहरी बौद्ध, यो भद्रकाली प्लाजा, राष्ट्रिय महिला आयोग, यो सबै कुरामा चाहिँ जस्तो मेरो विवाह भयो, मैले अगाडिको घटनाक्रममा नि भनेको छु, मेरो विवाह भयो, विवाह भएपछि सम्पत्तिका कुरा पढ्न छोड भन्ने कुराहरू मेरो श्रीमानले नि बोल्नुभएको छ। त्यो कुरापछि दिदीहरूले मेरो श्रीमानलाई चाहिँ मेरो श्रीमानले बोल्नु भएको छ। कता नवलपरासी भन्ने ठाउँमा लगेर 7 दिन यही जेठी दिदी जुन भान्जाले मलाई पिट्नुभयो, जुन आमाजु गीता थापाले लगेर नवलपरासीमा त्यो आमाजुको बुढा श्रीमान अनिल थापा भिनाजुको ब्यारेकमा उहाँ कार्यरत भएको ब्यारेकमा चाहिँ लगेर श्रीमानलाई 3-4 वर्षसम्म मसँग कन्ट्याक्टलेस मेरो श्रीमान हुनुभयो। मैले कति ठाउँमा हुलिया दिएँ, मेरो श्रीमानको खोज तलास गरेँ, महिला कालीमाटी महिला सेल गएँ, मानवाधिकार आयोग गएँ, दुनियाँ निकायमा गएर मेरो श्रीमान खोज तलास गरेँ, भेटिएन। केही समयपछि कन्ट्याक्टमा आउनुभयो, म पछि मेरो पढाइसकेपछि आउँछु भन्ने एउटा आश्वासन दिनुभएको थियो। र जब एमएससी बीएससीसम्मको अध्ययन सकेपछि मेरो श्रीमान म भाटामा जस हामी श्रीमान श्रीमती एउटा कतै कोठा खोजेर उहाँले हिजोको दिनमा मलाई डर थियो, करकाप थियो, मैले विवाह गरेको हुँ, मैले भने त्यति बेला पनि उहाँलाई म चाहिँदैन भने मेरो भविष्य छ, श्रीमानै नभएपछि श्रीमानको सम्पत्ति चाहिँ के आवश्यक थियो र मलाई, मेरो त भविष्य थियो नि त। त्यो कारणले मैले त्यो प्रश्न सोधिरहँदा मेरो श्रीमानले आँखाबाट आँसु झारेर भन्नुभयो, तिमी मेरो श्रीमती हौ। पहिला पनि पुलिस चौकीमा जुन मलाई कुटपिट गर्दै ल्याउँदाखेरि 69 सालमा कुटपिट गर्दै ल्याउँदाखेरि चाहिँ सानुराम भट्टराई डिएसपी हुँदाखेरि मलाई मेरो श्रीमानले श्रीमती हो, म उसलाई आवश्यक कागजात बनाइदिन्छु, विवाह दर्ता बनाइदिन्छु भनेको कागज म अहिले यहीँ छ फोटोकपी, त्यो कागज बनाइदिएँ। तर त्यो कागज अभिलेखबाट जुन ओरिजिनल चाहिँ नष्ट गरियो, डिएसपी नरेन्द्र प्रसाद उप्रेतीबाट नष्ट गरिसकेपछि मैले फोटोकपीको आधारमा म मुद्दा चलाएँ होइन। त्यो पनि प्रमाण फोटो पनि गीता थापा माइली आमाजु जुन अस्ति बोल्ने उहाँ आमाजुले मेरा विवाहका त्यति बेला फेसबुक थिएन, हेर्नुहोस्, फेसबुक थिएन, यस्तो ठुलो मोबाइल पनि थिएन, एउटा भाडामा ल्याएको क्यामेरा थियो बिहेमा होइन। त्यो क्यामेरासहित लगेर दिदीले फोटो नष्ट गर्नुभयो मेरो आमाजु जेठी गीता थापाले। त्यसपछि त मेरो प्रमाण केही नभएपछि मेरो श्रीमानले मलाई जति बेला पनि जुनसुकै प्रमाण पनि बनाउने त मेरो श्रीमानको अधिकार छ नि त।
मुद्दा चलिरहँदा त्यो चलिरहेकै अवस्थामा चाहिँ पछि तपाईँहरूले कोर्ट म्यारेज गर्नुभएको छ।
एकदमै हो, त्यो भएको कुरालाई किन झुटो बोल्ने? जब प्रमाण जिल्लामा मुद्दा हरायो, प्रमाण भएन भनेर मेरो श्रीमानलाई मैले जब भेटेपछि आफ्नो श्रीमान श्रीमती भावुक भएर के गर्ने त, अब हजुरलाई म चाहिँदैन भनेदेखि म मुद्दा छोडिदिन्छु, तर म एक वचन मेरो श्रीमानलाई सोध्न पर्खेर बसिरहेको थिएँ। 20-21 वर्षको कलिलो उमेरको केटी अर्कोसँग जान त मलाई कसैले रोकेको थिएन नि। हाम्रो समाजमा देखिन्छन् कस्तो कस्तो पढाइ लेखाइ नभएको गरिब एउटा केही पनि नभएका त कस्ता कस्ता राम्रा केटासँग बिहे गर्न सक्छन् भने म नसक्ने थिएन नि। तर मलाई माया थियो मेरो श्रीमानप्रतिको सद्भाव, प्रेम, स्नेह सबै कुरा भएर मैले कुरेर मेरो श्रीमानको एउटा एन्सर सुन्नलाई बसेको थिएँ र मेरो श्रीमानले चाहिँ मलाई सहर्ष स्वीकारेर हिजोको दिनमा नि मेरो श्रीमान र मेरो झगडा भएर हामी छुट्टिएका होइनौँ। यदि श्रीमान श्रीमती नै खटपट भएको भए पुनः सम्बन्ध स्थापित हुने थिएन। अरूले छुट्या, आमाजु भिनाजुले छुट्याएको कारणले मेरो
बिचमा चाहिँ तपाईँहरूलाई के भनेको छ भनेदेखि चाहिँ तपाईँले नै लुकाएर राखेको हो भन्ने चाहिँ तपाईँलाई उल्टा
होइन होइन, मेरो श्रीमानले त्यो त मेरो श्रीमान आएर मिडियामा उहाँले नै बोल्नु भएको छ नि, मलाई नजरबन्द मेरो जेठी दिदीले गर्नुभयो भनेर।
तपाईँले जे भन्यो त्यो चाहिँ अनि तपाईँको श्रीमानले मान्ने हो भन्ने किसिमको कुरा
त्यो त मान्ने हो त, उहाँ आमाजहरूले राख्दाखेरि उहाँहरूले मान्न सक्ने किन बनाउनु भएन त? आज दिदीहरूलाई चिन्दिनँ भन्नुहुन्छ अरे मेरो श्रीमानले। एउटा भाइको अंश मारेर, एउटा भाइको सर्टिफिकेट लुकाएर त्यो भाइलाई नै त्यो दिदीको नाम सुन्न लायक बनाइएको छैन भनेदेखि त्यो त उहाँहरूको कमजोरी हो नि त। भाइले दिदी चिन्दैन भनेको, श्रीमती चिन्दैन भनेको छैन नि त, दिदी पो चिन्दैन भनेको छ त। श्रीमती चिन्दैन भनेको भए मेरो गल्ती हुन्थ्यो, मैले श्रीमानलाई गलत व्यवहार गरेको कारण म प्रति उहाँको माया प्रेम नरहेर उहाँले मलाई अभोइड गरेर अस्वीकार गरेर जानुहुन्थ्यो। तर मेरो श्रीमानले त श्रीमती चिन्दिनँ भन्नुभएको छैन कि दिदी चिन्दिनँ, मेरो श्रीमती बेठिक भन्नुभएको छैन, मैले जे सिकाएँ त्यही भन्छ भन्ने कुरामा त अब एमएससी पढेको मान्छे कलेज पढाउनुहुन्छ, स्कुल एउटा सेकेन्ड्री लेभल पढाउनुहुन्छ, अनि त्यति परिपक्व भएर त्यत्रो मिडियामा त मैले नजर बन्द गरेर दुई चारजना गुन्डागर्दी लगेर बोल्न लगाएको होइन। स्वतःस्फूर्त रूपमा बोल्ने मान्छेलाई त मैले सिकाएको कुरा त त्यो त एउटा लज्जास्पद कुरा भइहाल्यो नि समाजमा बुझ्नेलाई पनि।
यति कुराहरू भइहाल्यो। अब अर्को एउटा कुरा के छ भनेदेखि तपाईँको विरुद्धमा जसले बोल्यो त्यसैलाई मुद्दा लगाइदिने, अनि मुद्दा हालिसके पछाडि फेरि पछाडि चाहिँ केही समय पछाडि केही रकम लिएर चाहिँ अनि सहमति गर्ने, अब मुद्दा फिर्ता लिने, त्यस्तो किसिमको पनि एउटा आरोप छ। त्यस्तो किसिमको पनि उहाँहरूले बोलिरहनु भएको छ। त्यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ अब यो कुरामा त उहाँहरूले मलाई मेरो श्रीमानको हकमा पनि 5-7 लाख दिन्छु, छोडिदिए, 2 लाख दिन्छु, 1 लाख दिन्छु भन्दाखेरि मैले खबरदार, एउटा इज्जतको कुरा छ, म 1 लाखको ठाउँमा 2 लाख दिन्छु। मैले त्यहाँको कानुन व्यवसायीलाई भने तपाईँको दुईवटा छोरी, तपाईँ उहाँ कानुन व्यवसायी प्रेमचन्द्र दाहाल सरले चाहिँ मलाई मिल्नुहोस्, उहाँहरूको विपक्षीको कानुन व्यवसायीले मिल्नुहोस्, यति पैसा 7 लाख 5 लाख 5 लाख पहिला भन्नुभयो, पछि 7 लाख दिन्छु मिल्नुहोस् भन्दा मैले 14 लाखको चेक म काटिदिन्छु, तपाईँको दुईवटा छोरी चाहिँ मेरो दुईवटा दाजुभाइलाई एक रातको लागि सम्बन्ध राख्न पठाइदिनुहोस्, म 14 लाख दिन्छु, मन्जुर हुनुहुन्छ भनेर मैले उहाँको कानुन व्यवसायलाई क्या ठुलो पनि समातेँ। किन भन्दा म सम्पत्तिको लागि होइन, यदि म त्यस्तो गरेको छु ल, यदि उहाँहरूले भने अनुसारको मेरो क्यारेक्टर छ भनेदेखि अदालतमा ल्याएर त्यो प्रमाण दिएको भए त मेरो मुद्दा उहिले हराएर मेरो श्रीमान श्रीमतीको सम्बन्ध छुटिसक्थ्यो नि त। अझैसम्म पनि मेरो प्रमाण होइन, एउटा कुनै केटासँग एउटा सम्बन्धको रूपमा एउटा कुनै पनि भावुक रूपले बोलेको प्रमाण मात्रै अदालतमा ल्याइन्छ भने अझै पनि उहाँहरूलाई चाहिँ एकदम welcome छ कि उहाँहरूले त्यो प्रमाण ल्याएको खण्डमा मेरो मुद्दा हार्छ। म कानुनको कुरा जान्दछु, मेरो मुद्दा हार्छ, तर उहाँहरूको मौखिक बयानले म चुक्दिनँ।
तपाईँले चाहिँ कुरा गर्दाखेरि नि विभिन्न तपाईँको चाहिँ फेसबुक आइडी निकै नै गलत छ, अर्को अर्को आइडीबाट चाहिँ कुरा गर्नुहुन्छ भन्ने कुरा आएको छ होइन?
अब त्यो पनि उहाँहरूले त प्रमाण, उहाँहरू चाहिँ भिक्टिम पीडित हुनुहुन्थ्यो, मैले उहाँहरूलाई दबाब तनाव दिइरहेको थिएँ, उहाँहरू सडकमा किन उत्रिनु भएन? जस्तै आमा रुँदै छोरालाई आरोप लगाए चाहिँ आमा रुँदै मिडियामा भनिन्छ, 24 वर्ष पुगेको भान्जा मेरो जेठी आमाजुको छोरा 24 वर्ष पुगेको भान्जा, जो मेरो दिदी चाहिँ विवाह नभइकन माइतमै विवाह नभइकन जन्माएको छोरा भान्जा हुन्थे। त्यो भान्जा जन्मेको 4 वर्षपछि आमाजुलाई त्यो घरमा चाहिँ त्यो अर्को त्यो भिनाजु अहिले भएको भिनाजुलाई जिम्मा लगाएको तिनै समाजले हुन्। विवाह भएको 4 वर्ष अगाडि नै जन्मिएका ती भान्जा 24 वर्ष, जस्तो 21 वर्ष भयो भन्नुभयो दिदीले बिहे भएको 21 वर्ष भयो, 4 वर्ष अगाडि नै भान्जा जन्मिसकेका थिए माइती घरमै, विवाह नभइकन जन्मेका ती भान्जा मिडियामा, उहाँ भान्जा मिडियामा आएर मलाई गलत हो, मलाई यो फेसबुक आइडीबाट मेरो माइजूले मलाई आरोप लाए त भन्न त पाउनुहुन्छ नि, उहाँ किन लुक्दै हुनुहुन्छ त? एक गल्ती त्यहाँ, अर्को गल्ती रुन त त्यो भावुक कसैलाई नाटकको आँसु आउँछ भने त्यसमा त मेरो के नै लाग्छ र होइन? जे पनि छन् कानुन सबैको लागि बराबर छ। हजुरहरू मिडियाकर्मीहरू उहाँहरूको पनि मिडिया न्युज लेख्न पाउनुहुन्छ होइन, उहाँहरू आएर बोल्नुभयो भने त पाउनुहुन्छ नि त, म पनि पाउँछु। तर म यसरी प्रमाणसहित आउँछु भनेदेखि म त हेर्नुहोस्, म यति प्रमाणसहित आउँछु भने उहाँहरूले त एउटा पनि प्रमाण देखाउन सक्नु भएको छैन।
त्यहाँ जुन सिन्धुलीमा जति पनि भयो तपाईँले दर्ता गरेर फर्किसकेपछि त्यस सावित्री सुवेदी पनि सँगै हुनुहुन्थ्यो, पछि तपाईँले त्यहाँ मिडियामा भनौँ अथवा त्यहाँ बोल्नु भएन, यस्तो यस्तो भएको थियो भनेर अलिकति त्यहाँ बोलिदिनु भएको भए अलिकति केही सहज हुन्थ्यो।
यस्तो हुन्थ्यो जस्तो मिडियाकर्मी उहाँ जानुभयो, म एउटा गुड टिभीको जुन त्यो गङ्गा लामाजीलाई के भन्न चाहन्छु भने उहाँ एकदम पढे लेखेको शिक्षित, एउटा मिडियाको पनि आफ्नो आचार संहिता होला, एउटा चाहिँ यो गर्न पाउने यो गर्न नपाउने क्षेत्राधिकारका कुरा होलान्, ती कुरालाई मनन चिन्तन नगरिकन यदि आउँदै हुनुहुन्थ्यो ल कल्पनाजी तपाईँको कहाँ हो लोकेसन, मलाई यो मतलब भएन, आउनुभयो सिन्धुली देख्नुभयो, तर प्री इन्फर्मेसन एउटा छैन। एकमा घटनास्थल देखाउन प्रहरीको गाडीमा घटनास्थलमा सरजमिन मुजुल्का गर्न प्रहरीको गाडीमा छु, प्रहरीले इन्भेस्टिगेसन गरिरहेको अवस्थामा म झरेर गुड टिभीलाई मैले चाहिँ अन्तर्वार्ता दिनु कि मैले त्यहाँ आफ्नो कानुनी कारबाही चाहिँ गर्नु त? एउटा मिडियाले गर्ने भनेको त यथार्थता के हो छानबिन गरेर ल्याउने हो, भोलि न्याय त मिडियाले दिने होइन नि। वास्तविकता घटना भोलि घटनाबाट रोक्न, सरकार समक्ष ध्यान आकर्षण गराउन र एउटा यथार्थता के हो दुवै पक्षलाई बुझेर ल्याउने काम मिडियाको हो। कानुनमा चलिरहेको म प्रहरीको गाडीमा भएको मान्छे चाहिँ अब झरेर गुड टिभीलाई मैले इन्टरभ्यू दिन टाइम पाएन र उहाँ गङ्गाजीले चाहिँ मलाई बोल्नलाई एकदमै फोर्स गर्नुभएको थियो, मैले बोल्ने टाइम पाइनँ, साक्षी सरजमिन बकपत्र थियो। अनि त्यसपछि उहाँहरूले पछि जुलुस नारा लाएर सावित्री दिदीको विरुद्ध बोल्नु भयो र मलाई पनि त्यहाँका केही त्यस्तै विकृति विसङ्गति ल्याउने महिलाहरूले, त्यो दुईजना त अपरिचितै छन्, उहाँहरूको त नाम थरै थाहा छैन, गीता कटुवाल र मेरो आमाजुले त मेरो विरुद्धमा यसै बोल्ने हुनु भइहाल्नुभयो, मेरो शत्रु भएपछि बोल्नुभयो। गीता कटुवाल उहाँको नेचर के हो समाजले देखिहालेको छ, उहाँ एकदम चरित्रहीन उहाँ आफै भएको कारणले बोल्नुभयो, त्यसमा केही छैन, मैले त चरित्रमाथि खोट्याएको थिइनँ विगतमा। त्यो कारणले गर्दाखेरि त्यहाँ लखेटीका के के कुराहरू छन्, हामी प्रहरी हामी पीडक होइन नि त, पीडित पछि किन लखेटिनु पर्यो? भागेका त भान्जा, मेरो भान्जा भाग्नु भएको छ नि त, म भागेको छुइनँ नि, म त पुलिसले जति बेला बोलाउँछ म जान्छु नि, भागेको त पीडक भागेको छन्, पीडित भाग्दैन कहिले पनि।
पछि उताबाट भिडियो खिचिरहनु भएको थियो।
मैले भिडियो किन खिचेँ भनेदेखि कानुनमा गएपछि प्रमाण माग्छ नि त, भोलि उहाँहरूले त हामीले जुन बाटो रोकछेकको थुनको उसमा त म एउटा हेडक्वार्टर प्रहरी प्रधान कार्यालय नक्सालमै जान्छु, मानव अधिकार संरक्षण गर्न पाउन ह्युमन राइटको अथोरिटीमा म जान्छु। एउटा बिपी राजमार्ग त मेरो आमाजु दिदी भिनाजुहरूको मात्र होइन, थापा बस्तीको रोड होइन नि त्यो बिपी राजमार्ग एउटा त जापान सरकारले बनाएको, एउटा त सर्वसाधारण सबैको पब्लिक रोड हो। त्यो रोडमा चाहिँ खुल्लेआम दिनमै त्यसरी छेकिन्छ भने त भोलि मैले त्यसको एगेन्स्टमा जाँदा, त्यसको विरुद्ध न्युज बनाउँदा वा कानुनी कारबाहीमा चल्दा त के हो भन्दा उहाँहरूले त होइन छेकेकै छैन भनिदिनुहुन्छ। त्यो कारणले मैले त्यो प्रमाणको लागि भिडियो खिचेकी हुँ, त्यो भिडियो मसँग छ।
अब के छ, अब यो कसरी अगाडि बढाउने सोच्नु भएको छ यसलाई? अब कहिले हुन्छ यो फैसला जस्तो लाग्छ, कसरी
मेरो यस्तो हुन्छ, दुई चार एकदमै म्याक्सिमम् भयो भने अदालतले एउटा सर्वोच्च अदालतबाट फैसला भएर त्यो अबम त्यो बेरितको आदेश बदर गर्ने अबम 82 नम्बरको एउटा आदेश अनुरूप सरकार के अरे सर्वोच्च अदालतमा नि मेरो आमाजु निरुकुमारी थापा दिदी चाहिँ माइली आमाजु जो सम्पत्ति लिएको उहाँले चाहिँ कल्पना बस्नेत र कृष्णहरूले सम्पत्ति पाउने होइनन्, यिनीहरू हकवाला चाहिँ भए पनि मैले लिइसकेँ सक्यो भनेर जानुभयो। हामीले मुद्दा जितेको खण्डमा उहाँहरू विरुद्धमा गइरहनु भयो। तर अदालतले त हामीलाई अन्तत हाम्रो आदि हक त मेरो श्रीमानको नाममा र मेरो नाममा गरेर बदर गरिदिएको छ। त्यो अदालतले हदम्याद कटेपछि एउटा मुद्दा दर्ता गरेको छ। म आउने पेशीमा म फर्स्ट अब्जेक्सन त्यो राख्छु। हदम्यादका कुराहरू अदालतमा चाहिँ एकदम कानुनको कुरामा हदम्यादलाई एकदम मध्यनजर राखिन्छ, ती कुराहरू म त्यो बोल्दछु। र मेरो चाहिँ म्याक्सिमम् 4 महिनाभित्रमा मेरो तर्फबाट सर्वोच्च अदालतबाट अन्त्य हुन्छ, 4-5 महिना बढीमा बढी। अदालतको कुरा हकको कुरामा नैसर्गिक हक अंशको कुरामा अदालतले नै दिने हो अब हामीलाई, किनकि हामी अदालत पुगिसक्यौँ। अदालतभन्दा ठुलो ती गीता कटवाल पनि होइनन्, त्यहाँका ती स्थानीय बासिन्दा नि होइनन्। गर्नु थियो त पहिल्यै गर्थे उनीहरूले। अब उहाँबाट न्याय हाम्रो अंश आए पनि हामीले मिल्न हुँदैन कानुनी अनुसार। अदालतमा पुगेको कुरा समाजले मिलाएर अब मिल्दैन। अंशको हकमा हामीले अदालतबाट न्याय पाउँछौँ, त्यो न्याय भइरहेको छ। तर शान्ति सुरक्षाको हकमा उहाँहरूले मलाई मार्ने कुट्ने यस्ता असली थोकहरू पठाउने कुराहरू चाहिँ म यत्तिकै सेलाएर यति मिडियामा आइरहँदा पनि सरकारले एउटा कत्रो कत्रो हत्यारा, सुन तस्करी, कस्तो कस्तो क्राइम गर्ने क्रिमिनललाई चाहिँ नेपाल पुलिस एसियाको टपमा परेर समात्न सक्ने, घर गनेर गल्लीमा भएको एउटा घर गनेर यसरी स्पोर्टमा कुटपिट माइजू एउटा आमा सरहको माइजूमाथि कुटपिट गरेर त्यसलाई अश्लील मेसेजहरू पठाएर भाग्ने भान्जालाई चाहिँ प्रहरीले समात्दैन किन त? नचाहेर न नसमातेको हो। त्यसको विरुद्धमा चाहिँ म मिडियाबाट पहल गरेर र अझै पनि अरू त्यो जिल्लाभन्दा माथि त हेडक्वार्टर छ, हेडक्वार्टरसम्म पुगेर आइजी त्यहाँको आइजीसँग सम्म यो कुरा सूचना पुर्याएर चाहिँ म मेरो शान्ति सुरक्षाको हकमा चाहिँ म बोल्न छोड्दिनँ। किनकि म उहाँहरूको इन्टेन्सन भनेको सम्पत्तिको लागि मलाई मार्ने छ, करोडको सम्पत्ति होइन अरबको सम्पत्ति छ। त्यो सम्पत्तिको लागि मैले त ल खाएँ, मेरो त हकले पाएको मैले खान्छु नै खान्छु, मेरो हक हो त्यो, मेरो श्रीमान र मेरो हक हो, हामीले खान्छौँ। त्यो कसैले ब्लेम खायो भनौँ न कस्तो खाना नपाएका यिनीहरू लाज मर्दो भनेर हामी पन्छिदिउँ, मेरो बाउको हक हो म खान्छु, मेरो श्रीमानको हक हो हामी लिन्छौँ। त्यो हामीलाई लाज लाग्ने कसैको हक मारेका होइनौँ। लाज हुन्छ त विवाह गरेर गएको दिदीहरूलाई, माइतीको सम्पत्ति दाबी गर्नेहरूलाई लाज हुन्छ। त्यस कारणले हाम्रो हक त अदालतबाट पाउँछौँ, पाउनको लागि पनि हामी पहल गरिरहेका छौँ। तर शान्ति सुरक्षाको हकमा चाहिँ हामीलाई एउटा कुरा अन्तत मिडियालाई नि भन्न सक्छौँ, हाम्रो इन्टरभ्यू लिइरहने मात्र मिडियाले नगरोस्, केही पहलमा एउटा सम्बन्धित व्यक्तिलाई कुनै पार्टी हुँदा अर्को पत्रकार सम्मेलन हुँदा नि हाम्रो कुराहरू राखिदिए। हामीलाई त मिडियामा दिनदिनै आएर मिडियामा दोहोरी खेल्नु छैन, चरित्रमाथि हत्या गर्नु एकारमा आरोप प्रत्यारोप लाउनु कुरा छैन। मेरो एउटै कुरा छ, मेरो भान्जा वा कसैले पनि मेरो श्रीमान मैले पनि उहाँहरूलाई गर्नु हुँदैन, दिदीहरूले पनि बाँच्न पाउनुपर्छ, दिदीहरूलाई पनि म गर्दिनँ। र मेरो भान्जा, मेरो दिदी भिनाजु, मेरो आफन्त कसैले पनि यो सम्पत्तिको विषयमा मलाई थर्काउने, धम्क्याउने, कुट्ने, अन्य किसिमका अश्लील भिडियो मेसेजहरू पठाउने काम उहाँहरूले नगर्नु भएन र गरिसकेको व्यक्तिलाई कारबाही हुनु पर्यो र शान्ति सुरक्षा चाहियो। त्यति नै हो मेरो भनाइ चाहिँ।
ठिक छ, अहिले चाहिँ अब तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान सिन्धुलीमै हुनुहुन्छ। उहाँ चाहिँ अब पढाउने टिचर, साइन्सको टिचर। अनि अब एससी, हाम्रो पालोमा त एसएलसी भन्थे, त्यो एससीको इक्जाम आउँदै गरेको छ। मैले नै अस्तिको चोटि पहिलाचोटि गाह्रो हुँदा त उहाँले नै ल्याएर यहीँ मेडिकेयरमा भर्ना गरेर मलाई उपचार गरेर लग्नुभयो। अहिले त अस्तिको भन्दा अलिकति चक्कर लागिरहे पनि उठ्न सक्ने भएर मैले अहिले मलाई त्यो चक्कर चाहिँ अलिक विकले पनि होला, ब्लड टाउकोबाट धेरै गएको, अनि सिटी स्क्यान गर्नुपर्ने एउटा रिफर गर्नुभएको छ। मैले सिटी स्क्यान गर्न आफैले नमानेको, किनभनेदेखि त्यो सिटी स्क्यान पनि पर्यो भन्दैमा कसैलाई पार्छु भनेर गर्नुभन्दा नि त्यहाँ पनि त आफूलाई रेहरू कम भएर केही शारीरिक अस्वस्थता ल्याउने कारणले मैले सकेसम्म नगरौँ भनेर गरेको थिएन। तर डक्टरले चक्कर लागेको अवस्था देखेर तपाईँको सिटी स्क्यान गर्नै पर्छ, कतै ब्लड थोपाथापी रगत जमेको हुनसक्छ भन्ने शङ्काको सम्भाव्यताको कुरा गर्नुभएको छ। आज र भोलिभित्रमा म सिटी स्क्यान पनि गराउँछु। केस फारमको रिपोर्ट, अरू घाउ निलडामहरूको रिपोर्ट सिन्धुलीमै छ। अनि त्यसपछि मेरो स्वास्थ्य अवस्था अब चक्करहरू लागिरहेको छ, अब हुँदाहुँदै पनि कानुन न्याय पाइन्छ कि भनेर बोल्दै पनि छु, अलि बोलि नै रहेको छु। र मेरो श्रीमान चाहिँ अहिले सिन्धुलीमै हुनुहुन्छ। म भोलि या पर्सि अब फर्किन्छु उतै।
हुन्छ, अब हाम्रो लागि समय दिनुभयो केन्द्रबिन्दु टिमलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हस्, धन्यवाद। र एउटा कुरा म अन्तिममा भन्न चाहन्छु, जो पब्लिकहरू हुनुहुन्छ, हेर्नुहुन्छ मिडियामा आएको, अहिले युट्युब नेटको जमानामा बच्चादेखि वृद्धासम्मले हेर्नुहुन्छ, हामी मेरो विपक्षी मेरो आमाजु, म वा अन्य कुनै पनि हामी सेलिब्रेटी होइनौँ, हिरो हिरोनी होइनौँ। हामीलाई हिरो हिरोनीलाई गरेको जस्तो हिरो हिरोनीलाई नि त्यो गर्नु त नहुने हो, तर त्यसरी सेलिब्रेटी होइनौँ, पर्दामा आइरहने व्यक्ति होइनौँ, हामी भाइरल बन्न आएका होइनौँ। मलाई मात्र होइन, जो कसैलाई पनि सुझाव सल्लाह दिनु छ भने यसो गर्दा राम्रो, यसो गर्नुहोस् भनेर भनिदिनुहोस्। कुरै नबुझिकन प्याच्च भनिरहँदाखेरि पीडामाथि त्यो बलेको आगोमा घिउ थपे झैँ हुन्छ। त्यसरी पब्लिक जो हेर्नेहरूले पनि जानेको छ सत्य तथ्य बुझेर पक्ष निष्पक्ष साथ एउटा कमेन्ट पनि गरिदिनुहोस्। जान्नुहुन्न भने हेरेर मात्र मनमा कौतूहलता राखिदिनुहोस् र त्यसरी चाहिँ कसैको चरित्रमाथि प्याच्च चाहिँ पब्लिकहरूले नभनिदिँदा राम्रो दुवै पक्षलाई, किनकि हामी सेलिब्रेटी होइनौँ नि त। त्यति कुरा चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु हेर्ने दर्शकहरू जो हुनुहुन्छ।
धन्यवाद।
हवस्, धन्यवाद यो समय दिनुभएको लागि।